मेरो मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म मटर कोसा र भेज चाउचाउ क्विक वाइ वाइ त्यो चाहिँ आज पकाएर खान गइरहेको छु। यसलाई चाहिँ मैले ड्राई तरिकाले झोल नहालिकन बनाउँदैछु र आउनुहोस् है त हेरौँ है त। एकदम सिम्पल तरिकाले र एकदम छिटो, धेरै नै समय पनि एकदम कम समयमा बनाउन गइरहेको छु है। मलाई चाहिँ चाउचाउ त्यति मन पर्दैन, अब अरूहरूलाई मन पर्ला है। म चाहिँ अब आज यही खाने खाजा, अब छिटो जाडोमा चिसो पनि भएको छ, अनि को कोहरूलाई यो जाडोमा धेरै जाडो लागेको छ कमेन्ट गर्नु होला है साथीहरू। Support me. मटर छिले र सानो सानो दुईटा गाजर पनि यसरी काटेर राम्रोसँग पखालिसकेपछि यता पानी यतिको उम्लिसकेपछि मैले यिनीहरूलाई एड गरेको छु। यसरी एड गरिसकेपछि यसमा थोरै नुन पनि हालिदिने, त्यसपछि थोरै बेसार पनि। यो चाहिँ मेरो बेसारै हो, तर यो घरको बेसार हो। पिस्नलाई अलिकति राम्रोसँग पिसेको छैन, तर छानेको चाहिँ छैन, पिस्न चाहिँ पिसेको छानेको छैन। यसरी यसलाई मैले 5 मिनट पकाउँदै गइरहेको छु। चपिङ बोर्डमा चाहिँ मैले एउटा खुर्सानी, हरियो र टमाटर काटेको छु र मैले एउटा कागती पनि लिएको छु, कागती पनि हाल्दछु। मैले चाहिँ अघि काटेको खुर्सानी र टमाटरको पनि हाल्न एड गर्न गइरहेको छु। चाउचाउको मसला पनि एड गर्न गइरहेको छु। मैले चाहिँ चाउचाउको मसला सबै एड गरिसकेपछि अब मैले चाहिँ चाउचाउ चाहिँ पनि एड गर्न गइरहेको छु। यतिको उम्लेको छ, चाउचाउ पनि एड गर्न गइरहेको छु। मैले चाहिँ दुईटै कुरो चाउचाउ एड गरिसकेको छु। अलिक गाह्रो भयो है, एउटा हातले हालिरहेको छु साथीहरू। यसलाई चाहिँ मैले फोर्कबाट मजाले चलाएँ, यसरी भित्रभित्र राखेँ। अब यसलाई पाक्नलाई मैले दिँदैछु र यसमा मैले अझै पनि एउटा आइटम एड गर्न गइरहेको छु, एउटा आइटम। यो चाहिँ काउलीको हो। यो चाहिँ मैले काउली, सेतो काउली र हरियो काउली बोइल गरेर बनाएको थिएँ। यसलाई चाहिँ कम तेलमा यसमै मैले एड गर्न गइरहेको छु। अब यसलाई मैले ढाकेर 5 मिनट पकाउने छु। हाम्रो चाउचाउ चाहिँ यतिको पाकिसकेपछि यसमा मैले कागती एउटा लिएको छु र त्यो एड गर्न गइरहेको छु। सरी, यसरी मजाले कागती एड गर्ने। ओके, अर्को पनि लिएर आएको छु। सरी, के भएको यस्तो साथीहरू, सरी ल, मलाई अलि चिसोले होला, ख्यास ख्यास भएको छ, या पिरोले होला है, खार लाएर होला, गाह्रो भएको छ। यो कागती पनि यत्तिकै एड गरिसकेपछि सरी, यो ढाकेर फेरि 5 मिनट पकाउँछु। सरी साथीहरू, मेरो चाहिँ घाँटी खोकी लागेको भएर यो सबै एड गरेपछि फेरि मैले एकचोटि यसलाई चलाउनको लागि यसो गरेँ। यस्तो भएको चाहिँ मेरो भेज चाउचाउ चाहिँ यस्तो मजाले पाक्दै गएको छ। यसलाई मजाले मिक्स गर्ने, किन मैले अघि नुन थोरै हालेको थिएँ अनि चाउचाउको मसलाहरू पनि हालेको थिएँ। यसमा चाहिँ मैले तेल युज गरेको छैन साथीहरू, एक थोपो तेल पनि युज गरेको छैन, किनकि तेल कम खाँदै राम्रो हुन्छ, तेल स्वास्थ्यको लागि तेल कम खाँदै राम्रो हुन्छ साथीहरू। यस्तो भएको छ। अब यसमा चाहिँ मैले नुन चाखेर नुन एड गर्छु साथी। फाइनल्ली मेरो चाउचाउ रेडी भयो साथीहरू, यस्तो छ है। फाइनल्ली मेरो चाउचाउ चाहिँ रेडी भयो। अब यसलाई मैले सर्भ गर्न गइरहेको छु। मैले बोलमा सर्भ गरेँ साथीहरू, मिठो भेज चाउचाउ रेडी भयो हाम्रो चाहिँ। हेर्नुहोस् ल, यसमा कुनै पनि तेलको युज भएन र अरू मसलाहरू पनि युज भएन। मैले चाहिँ पानीमा, सादा पानीमा सिम्पल तरिकाले बनाएको छ साथीहरू। तपाईँहरूलाई पनि यसरी खानको लागि हेल्थको लागि राम्रो हुन्छ, खानु होला। र मेरो यो भिडियो मन पराइदिनु हुन आग्रह, सरी।
आग्रह गर्दछु, किनकि मेरो भए अहिले मेरो यो घाँटी के भयो खै, खसखसाएर खोकी मात्रै लगाइरहेको छ साथीहरू। र मेरो चाहिँ यो भ्लगलाई मन पराइदिनु हुनलाई म अनुरोध गर्दछु। लभ you all, next भिडियोमा मिलाउँला। Bye bye.